यता नि हिमाल, ओ my God. यो चाहिँ यता चाहिँ हेर्नुहोस् त, यो चाहिँ चिप्लिटी खेल्ने ठाउँ जस्तै छ सलक्कै। यो चाहिँ डिजल पम्प मात्रै रहेछ। यो बाटो चाहिँ सब बन्द खतम थियो, अहिले चाहिँ यस्तो राम्रो बनाएको। ओए तल हेर्दै डर लाग्दो यार, आमामा। Welcome to Rupse झरना। पहिला चाहिँ बाटो चाहिँ यसरी थियो होइन, यो झर्ना हुँदै जानु पर्थ्यो। यो तल देखेको चाहिँ पोखरी छ नि त, पानी जम्मा भएको, यो तातो पानी हो। लास्टै तातो रहेछ त, एकचोटि छिराएको खुट्टा फेरि निकाल्यो।
15 सेकेन्ड भयो भने त्यो चिसो हुँदै जान्छ एकैछिन।
यिनको फर्स्ट टाइम भएर क्या। सोह धेरै तातो स्याउ पनि सुकिसकेछ यार। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ म कहाँ छु भने हजुरहरूले देख्नुभयो होला मेरो पछाडि लेते बजारमा है। ठ्याक्कै यो लेते बजार चाहिँ यहाँबाट स्टार्ट हुन्छ भने एकछिन यता छ कालोपानी बजार है। त्यसको पछाडि यस्तो माथि हेर्नुहोस् त हिमाल त आहा क्या ठुलो देखेछ, देख्नुभयो हिमाल, क्या दामी देखेछ हिमाल। यता नि हिमाल, ए हिउँै हिउँ के, ए यता भयो, यतापट्टि पनि देखाइदेऊ न, यता नि हिमाल, ओ my God. यो चाहिँ यता चाहिँ हेर्नुहोस् त, यो चाहिँ चिप्लिटी खेल्ने ठाउँ जस्तै छ सलक्कै, ढुङ्गा पनि यस्तो च्याप्ट छ, सल्ल चिप्लिटी खेल्ने तल आउन सक्नुहुन्छ है। र यो चाहिँ मजाको। र अहिले चाहिँ हामी लेते बजारमा छु भने चाहिँ यता राम्रो देखिन्छ, ल ल यतै देख, लेते बजारमा छु भने चाहिँ अब लेतेबाट हामी तातो पानीको यो चाहिँ के अरे भिडियो इन्ड हुन्छ है तातो पानीसम्म। र अब चाहिँ यहाँबाट लेतेबाट तातो पानी जानेछु है। ल अब चाहिँ हेर्दै गर्नु होला। अब हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ धेरै जङ्गलहरू आउँछ होइन। यहाँभन्दा माथि गयो भने चाहिँ अलिकति थोरै थोरै जङ्गल घट्दै घट्दै जान्छ भने यहाँबाट चाहिँ तल गयो भने एकदम तलहरू धेरै जङ्गलहरू देख्न सक्नुहुन्छ है। अब यहाँबाट त अब टाढा आउनु लाग्छ नि त, त्यही भएर जङ्गलहरू चाहिँ आउँदै आउँदै जान्छ। माथि चाहिँ हिमाल भएको भएर यता चट्टानै चट्टान भएको भएर थोरै जङ्गल देख्न सक्नुहुन्छ।
कस्तो राम्रो झर्ना। कस्तो राम्रो झर्ना।
हामी चाहिँ पेट्रोल अलिकति सकिन लागेको भएर पेट्रोल हाल्न आएको होइन। यो चाहिँ डिजल पम्प मात्रै रहेछ र पेट्रोल पम्प चाहिँ नभएर अब पेट्रोल चाहिँ बोतलमा राखेको भएर दुई लिटर चाहिँ हालियो। अलि नपुग्ला फेरि गाउँतिर जानुपर्छ नि त, त्यही भएर चाहिँ यहाँबाट अब उता तल बेनी झर्नुपर्छ, बेनीसम्म त पुग्दैन, बेनीभन्दा अलि यतैबाट जानुपर्छ कि हाम्रो गाउँ चाहिँ। त्यही भएर बेनीमा हालेर पनि जानु मिल्थ्यो, तर बेनी फेरि उहाँ गएर फेरि फर्केर फेरि उहाँ गाउँ जानुपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ हल्का 2 लिटर चाहिँ पेट्रोल पुग्न त पुग्थ्यो, त्यही पनि अलिकति भरोसा हुनु पऱ्यो नि त। के अरे स्याउ धोएर अब स्याउ एकछिन चाखेर होइन, अनि हामी यहाँबाट लाग्छौँ है। अनि बिच बाटोमा चाहिँ एउटा रूप्से झर्ना छ, रूप्से झर्ना चाहिँ हामी त्यहाँ छ अब डेस्टिनेसन, त्यहाँ पुगेर हजुरहरूलाई रूप्से झर्नाको नि भ्यूहरू देखाउने छु है। ल साथीहरू, अब चाहिँ हामी स्याउ मुस्ताङको मार्फा भन्ने गाउँको होइन टक्क स्याउ खाँदै है। रसिलो आफ्नै नेपालको स्याउ खाँदाखेरि मिठो हुने रहेछ ल अब चाहिँ डाइरेक्ट हामी कुनै कुनै ठाउँमा अलि दामी दिएछ भने गरमला होइन, नत्र त रूप्से झर्नामा भेटौँला है। ल चाचा चाचा।
यो चाहिँ ठ्याक्कै घाँसभन्दा अलिकति तल रुप्से झर्ना आउनु अगाडितिर हो होइन, यता मुस्ताङतिरबाट आउँदाखेरि है, ए मुस्ताङबाट जाँदाखेरि यो बाटो चाहिँ सबभन्दा खतम थियो। अहिले चाहिँ यस्तो राम्रो बनाएको। तपाईँहरू चाहिँ एकदम ढुक्कतालले मुस्ताङ आउनु सक्नुहुन्छ है। पहिला चाहिँ लास्ट कचडा ठाउँ चाहिँ यही थियो, अहिले चाहिँ दामी ठाउँ ढलान बनाएको छ, बाटो नि राम्रो छ। ल आउनु सक्नुहुन्छ मुस्ताङ। हामीले चाहिँ त्यहाँ बाइक राखेर यसो वर्ल्डको अलिकति के अरे डिपेस्ट भन्ने ठाउँ चाहिँ यही होला जस्तो लाग्छ होइन। ओए तल हेर्दै डर लाग्दो हेर, आमामा कस्तो हेर डरै लाग्ने। हावा नि सुर्र आएको भएर मलाई खसल्ला जस्तै कि उडाउला जस्तै नि यो खोला ऊ आमामामामा। ए अघि नै खिचेको चाहिँ ऊ त्यहाँ हो, मैले बसभन्दा अलि उता। ए ढलान बाटो बनाएको छ, राम्रै छ। यो सबभन्दा कचडा ठाउँ यही थियो, अहिले यही ठाउँ राम्रो भयो। अहिले ढलान पिच बनाएर ढलान बाटो धेरै जस्तो चाहिँ ढलान बनायो यो अप्ठ्यारो ठाउँमा, अनि पिचहरू छ, कुनै कुनै कच्ची बाटो मात्रै हो, तर राम्रै छ अहिले चाहिँ। आमामामा welcome to Rupse झरना। यो झरनाको नाम हो रूप्से झरना है। ल यो चाहिँ ठ्याक्क मुस्ताङ आउनुभन्दा अलि अगाडि है आउँछ यो झरना। दह्रो हावा एकछिन त्यहाँ भिडियो खिचेको, ओ my God चिसो बनाइदिएर यार। पानीको अलिअलि त्यो बाफ हुन्छ नि त छिर्का हो, त्यसले छ्यापेर नि ओहो चिसो बनाइदिनु, त्यही माथि हावा पनि दह्रो आउनेछ। ओ my God. ए हाम्रो बाइक चाहिँ उहाँ छ भने राखेको छ भने यता माथि जमसुम जाने हो भने अब हामी यो पुल कटेर यता तातो पानीतिर म्याग्दीको तातो पानीमा प्रवेश हुन्छौँ है। म्याग्दीको तातो पानीमा एकछिन तातो पानी डुबेर जान्छौँ है। ल हामी चाहिँ चिसो मुस्ताङको चिसो फाल्ने भनेर है, तातो पानी एकछिन डुब्ने भनेर जानु लाग्यो है। ल साथीहरू अब तातो पानीमा भेटौँला। पहिला चाहिँ बाटो चाहिँ यसरी थियो होइन, यो झर्ना हुँदै जानु पर्थ्यो, खतरा थियो पहिला चाहिँ मुस्ताङ जाने बाटो चाहिँ। अहिले चाहिँ यो अस्थायी पुल भए पनि हालेको छ होइन, एकदम राम्रो है। फेरि अर्को पुल पनि हाल्ने भन्ने सुनेको थिएँ, एकदम पक्का पुल हाल्ने भने, तर अहिले चाहिँ यो पुलले नि एकदम सहयोग गरेको छ। ल अब चाहिँ हामी रूप्से झर्नाबाट लाग्यो।
ल हामीले रुप्चे झर्नालाई बाई बाई भने बाई भनिदेऊ त।
Bye bye.
By by Rupse झर्ना। ल बाटो चाहिँ यस्तो छ नि थोरै।
हामी अहिले चाहिँ तातो पानी आइपुग्यौँ है, रातो तातो पानी रहेछ। ल बाइक चाहिँ यता साइडमा राखेर रातो तातो पानी कुण्डमा आइसक्यौँ। र आज चाहिँ मुस्ताङ गएको चाहिँ चिसो फाल्ने भनेर आएको है। ल यहाँ तल है तातो पानी, ठ्याक्कै पोखरे बगर आउनु लागेको बेलातिर आउँछ है, उता बेनीतिरबाट आयो भने। तर मुस्ताङतिरबाट आउनुभयो भने चाहिँ ठ्याक्कै पोखरे बगरभन्दा अलिकति तल झऱ्यो भने आइहाल्छ। ल हाइवेमै छ ठ्याक्कै साइडमा, के अरे बोर्ड पनि देख्न सक्नुहुन्छ है। ल अब चाहिँ हामी तातो पानी एकछिन डुब्छौँ। यो तल देखेको चाहिँ पोखरी छ नि त, पानी जम्मा भएको यो तातो पानी हो। यता चाहिँ छ मन्दिर है, र 7-8 जना हुनुहुन्छ महिलाहरू।
अनि यता चाहिँ कपडा फेर्ने टोयलेट छ भने यहाँ छ पूजा गर्ने ठाउँ। हामीले पनि कपडा चेन्ज गरिसके र एक दिनको चाहिँ 50 रुपियाँ चाहिँ टिकट चाहिँ। र हजुरहरू पनि आउनु होला यहाँ। र मम्मीहरू चाहिँ यहाँ, मम्मी र बा चाहिँ वर्षमा एकचोटि चाहिँ आउनुहुन्छ डुब्न। एकचोटि भन्दा नि के अरे 9 दिन 11 दिन डुबेर जानुहुन्छ। र अब चाहिँ यहाँ यसो मम्मीहरू आएको ठाउँमा चाहिँ एक दिन डुबेर गइदिउँ कस्तो हुनेछ भनेर है। हामी चाहिँ यसो मुस्ताङको तातो चिसो फाल्नलाई आएको है। कुण्डभित्र छिर्नुभन्दा अगाडि चाहिँ खुट्टा सफा गरेर छिरौँ है, सबै सफा हुन्छ नि त कुण्ड पनि यहाँ तातो।
तातो हो
अलिकति तातो गएर जाउँ।
दिइहाल्नु पछाडि।
ल अब हामी डुब्न गयौँ। लास्टै तातो रहेछ त, एकचोटि छिराएको खुट्टा फेरि निकाल्यो यार। सुस्त सुस्त छिराउने क्या। एकछिन आउन, एकछिन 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 यत्तिकै राख क्या, सुस्त सुस्त छिर्ने हो क्या।
10 सेकेन्ड,
एकछिन सुस्त।
15 सेकेन्ड भयो भने त्यो चिसो हुँदै जान्छ एकैछिन।
आऊ बस, मेरो नि हेर न, एकछिन खप्नुपर्छ के। यिनीको फर्स्ट टाइम भएर क्या, म त 3-4 चोटि नै तातो पानी डुबेको छु, त्यही भएर। पहिला त पोल्छ, पछि पोल्छ, पछि के नि हुन्न के, पोल होइन, पछि त किन हुन्न, अलिअलि अलिअलि पोल्छ, त्यस्तो साह्रो पोल्दैन पछि त। पहिला छिराउँदाखेरि मात्रै हो क्या, सुस्तारै सुस्तारै अलिकति अलिकति छिराउँदै जाऊ।
10 सेकेन्ड बस्यो भने शीतल हुँदै जान्छ।
उनी चाहिँ डुब्न सकेन, तातो भएर ओभर। म चाहिँ बल्ल बल्ल बसेको। आबा बाबा बाबा लास्टै पोल्छ। तर गर्मी मौसम भएर होला नि त, ए गर्मी मौसमकै अब जाडो मौसम लाउनु लाग्यो, त्यही पनि गर्मी मौसम नै छ नि त, अलिअलि घाम पनि लाग्यो। बिहान भएको भए सक्थ्यो होला। अब उनी चाहिँ उता नुहाउने ठाउँमा के अरे स्याम्पू ल्याएर नुहाउँछन् अब मनतातो पानीले।
कस्तो महसुस भइरहेछ?
ठन्डा ठन्डा
म त तातोले सकिनँ। छिन नुहाएर आऊ।
त्यो अब 10 मिनट डुब्छु म निस्किन्छु। सोह धेरै तातो। Oh my God. अब 2 मिनट 1 मिनट रेस्ट गर्छु, फेरि जान्छु, 2-3 मिनट डुब्छु, फेरि 1 मिनट ए के अरे 2 मिनट डुब्छु, 1 मिनट रेस्ट गर्छु। ल त्यसरी गरेर 5 चोटि पुऱ्याइदिनु पर्ला जस्तो। ल अब चाहिँ 1 मिनट भयो, अब फेरि अब 2 मिनट जति डुब्न जानु पऱ्यो। लास्ट तातो हुनेछ। ल साथीहरू म अब डुब्न गएँ। हल्का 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 आहा। फर्स्टमा डुबेको भन्दा सेकेन्डमा चाहिँ अलिक चिसो हुन लाग्ने रहेछ। फर्स्ट सुरुमा त डुब्नै गाह्रो हुन्छ सबलाई, सेकेन्ड टाइममा चाहिँ अलिकति सजिलै हुन्छ है। म एडजस्ट हुन सकेँ नि त, फर्स्ट सुरुमा त एडजस्ट हुन सक्दैन, त्यो भएर झ्याप्पै नडुब्ने कि सुस्त सुस्त डुब्दै जाने साथीहरू है। अब कमला आऊ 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 डुब्न अरेको आऊ डुब्न अरेको त्यसै भनेको नौ त्यहीँ गर्दै म चाहिँ नुहाउन लाग्यो साथीहरू। स्याम्पू सुकिसकेछ यार। ओ my God, तातो तातो नौलो लाग्यो पार्टी। भर्खर भर्खरै नुहाएर नि बसिसकेको है। कस्तो लाग्यो है हाम्रो के अरे तातो पानीको के अरे उहाँ लेतेबाट तातो पानीसम्मको भिडियो कस्तो लाग्यो है। रूप्से झरना पनि हेर्नुभयो होला, बाटोमै पर्छ त्यो। तातो पानी यसो डुब्यो, मुस्ताङको चिसो फालियो, त्यति भनौँ न। दुईचोटि डुब्यो अनि पछि तातो पानीले नुहाएको। अनि यस्तो यस्तो भिडियो हेर्नु मन लाग्छ भने सब्सक्राइब गरिराख्नु होला। अनि कस्तो लाग्यो यो चाहिँ तातो पानी चाहिँ ट्याक्क लगाएर पोखरे बगरभन्दा अलिक यता हो। बेनीबाट आउँदाखेरि चाहिँ पोखरे बगर त पुग्नु पर्दैन। अब जमसुमबाट आउनुभयो भने ट्याक्क पोखरे बगर आएपछि ट्याक्क अलिकति तल 1 किलोमिटर पनि छैन होला, 1 किलोमिटर जस्तै भनौँ ल, 1 किलोमिटरभित्रमा आइपुग्छ यो तातो पानी। यहाँ नेचुरल हट स्प्रिङमा आउनु होला, नुहाउनु होला है, अनि चिसो फाल्नु होला अलिकति। हाम्रो मम्मी बाबाहरू नि यहीँ आइराख्नुहुन्छ, यो घुँडा दुख्ने उसहरू सन्चो हुन्छ कि, त्यही भएर यहीँ आउनुहुन्छ, वर्षमा एकचोटि त आउनुहुन्छ कि। ल अब यति नै हो भिडियो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु ल। See in the next video, bye bye.